2072 साल वैशाख 12 गते विनाशकारी भुइँचालोले नेपालको जनजीवन तहसनहस पारेको दिन, त्यो शनिबारको दिन थियो। 11 वर्षपछि 2083 सालको वैशाख 12 गते शनिबारकै दिन रोजेर बालेनको डोजरले क्रूरतापूर्वक सुकुम्बासी बस्तीलाई कुल्चियो। डोजरले गरेको विध्वंस अहिले त्यस्तै देखिएको छ जस्तो त्यति बेला भुइँचालोपछि देखिएको थियो। त्यतिखेर भुइँचालोको झड्कापछि जनता अत्यासमा भएको मौका छोपेर हतार हतार अधकल्चो संविधान जारी गरिएको थियो। अहिले डोजरले विध्वंस मचाएर के गर्न खोजिँदैछ? जानाजान देशभरिका भूमिहीन सुकुम्बासी र निमुखा जनतालाई रुवाबासी र हाहाकार गर्नुपर्ने हालतमा धकेलेर भित्रभित्रै कुन खिचडी पकाउन खोजिँदैछ? आउनुहोस् केही बेर चिन्तन गरौँ। क्यानेडियन लेखक तथा अभियन्ता नाओमी क्लेनको एउटा किताब छ, The Shock Doctrine: The Rise of Disaster Capitalism। सन् 2009मा यही किताबमा आधारित एउटा डकुमेन्ट्री पनि बनेको छ। सक डक्ट्रिन अर्थात् झड्काको सिद्धान्त भनेको के हो त? भुइँचालो जस्ता प्राकृतिक विपद, हिंसात्मक विद्रोह वा युद्धले जनजीवनमा ठुलो झड्का हानेको हुन्छ। त्यस्तो परिस्थितिको फाइदा उठाएर शक्तिमा भएकाले धनीमानी कर्पोरेटहरूको फाइदाको निम्ति काम गर्छन्। अझ महत्त्वपूर्ण कुरा त के भने जनतामा झड्का हानेर फाइदा उठाउने उद्देश्यले उनीहरू आफैले युद्ध सुरु गरिदिने वा हतियार सप्लाई गरेर विद्रोह भड्काइदिने वा कुनै देशमा कु गरेर सत्ता कब्जा पनि गर्न सक्छन्। अमेरिकाले यस्तो सक हान्ने निन्जा टेक्निक धेरै अपनाएको इतिहास छ। अब बालेन, रवि र रासोपाले राजनीतिमा खनेको बाटो हेर्नुहोस्, यो बाटोमा घटेका घटना हेर्नुहोस् अनि सक थेरापी कहाँ कहाँ अपनाइएको होला भनेर विचार गर्नुहोस्। तपाईँको लागि फुड फर थट है त। म चाहिँ सुकुम्बासी बस्तीमा 81 डोजर हान्ने खेल झड्का सिद्धान्त कसरी लगाइयो र किन भन्ने प्रश्नमा बढी केन्द्रित हुन्छु। सक डक्ट्रिनको अर्थ नै के हो भने सत्ताले सकमा पारेर तपाईँलाई धेरै कुरा बिर्साउने वा देख्न नसक्ने बनाउन खोज्छ। जनताको प्राथमिकता एउटा हुन्छ, सत्ताले त्यता ध्यान दिनै नसक्ने बनाइदिन्छ, समाजको बहसलाई मोडेर अन्तै पुर्याइदिन्छ। त्यसपछि मुख्य खेल खेलिन्छ पर्दाभित्र अँध्यारो कोठामा। काठमाडौँमा मात्रै बालेन ब्रान्डको डोजरले 15,000 भन्दा धेरै निमुखा सुकुम्बासीलाई जबरजस्ती उठीबास लगायो। कलिलो उमेरमा रबिन तामाङलाई आत्महत्या गर्न बाध्य पार्यो। इन्द्रबहादुर राईलाई प्रदूषित बागमतीमा ज्यान फाल्न विवश तुल्यायो। तर सरकारलाई केही फरक परेन। मान्छेको सिङ्गो समाजलाई विस्थापित गरेर रङ्गशालामा लाइन लगाइयो। गर्नुसम्म हिंसा र अपमान गरिसकेपछि होल्डिङ सेन्टर नामको कैदखानामा भेडा बाख्रा जस्तो गरी थुनियो। अनि सरकारले विजयको झन्डा फहरायो। सुकुम्बासीका आँसु, चित्कार, डर र अन्यलग्रस्त भविष्यको बिस्कुन लगाइसकेपछि रवि ब्रान्डको रासोपाले डोजरको अनुमोदन गर्यो। हतार हतार डोजर हानेर सुकुम्बासीको उठीबासमा हनिमुन मनाउनु पर्ने के त्यस्तो अर्जेन्ट आइलागेको होला त सरकारलाई? मुलुकलाई नै सक हानेर आखिर के लुकाउन यत्रो अपहत्य गरेको होला? 24 क्यारेट शुद्ध, लोभ पाप केही नभएका उम्दा उम्दा नेताहरूलाई देश बनाउन भनेर छानिसकेपछि जनताले स्वाभाविकै रूपमा काम हेर्न खोज्छन्। केही दिन त केपी ओली र रमेश लेखकलाई रातारात पक्राउ गरेपछि काम चल्यो। विदेशी ऋण धमाधम उठाउन पाइयो। विदेशीको ऋणको दलदलमा देशलाई फसाइएको भन्ने आफ्नै तर्क आफैले बिर्सन पनि सजिलो भयो। त्यसपछि आयो बालेन सरकारको सम्पत्ति विवरण। अचानक सुनको बिहान उदायो। देश त बनिसकेको रहेछ कि क्या हो भनेर जनताले आफैलाई चिमोट्नु पर्ने अवस्था आयो। साथै समाजमा शङ्का पनि उब्जियो। निवर्तमान गृहमन्त्री सुदन गुरुङ अचेल गुमनाम छन्। सुदन सजिलै गुमनाम हुने स्वभावको मान्छे होइनन्, तर के गरून्, सम्पत्ति शुद्धिकरणको मुद्दामा आफ्नै सरकारले हिरासतमा राखेका बिचौलिया दीपक भट्टसँग साँठगाँठ देखिएपछि सुदन राजीनामा दिन बाध्य भए। उनले जोडेका करोडौंको चल अचल सम्पत्तिको बारेमा पनि प्रश्न उठेको छ। पुराना पार्टी र नेता जति होलसेलमा भ्रष्ट हुन् भन्ने श्याम श्वेत अर्थात् ब्ल्याक एन्ड व्हाइट कथा बेचेर आएको कथित नयाँ सरकार महिना दिन नबित्दै बिचौलियाको नेटवर्कमा भेटिनु चान्चुन कुरा होइन। सुदनको काण्ड त राजीनामाले तत्काल छोपियो। काठमाडौँमा मेयर चुनाव लड्ने बेला मुस्किलले 15 लाख आफूसँग भएको बताउने बालेनसँग 3 वर्ष मेयरको तलबमा सार्वजनिक सेवा गरिसकेपछि किलोका किलो सुन र करोडौँ ब्याङ्क ब्यालेन्स देखिनु पक्कै पनि रहस्यमय छ। त्यसै गरी चुनावको बेला बालेनले चढेको विवादित 8 करोडको गाडी समेत बिचौलियाले झिकाएको पावर कोरिडोरमा गाईगुई चर्चा छ। अझ सुदनले जस्तो कति देखाएका र कति नदेखाएका कुरा हुन्छन् थाहा पाउनलाई थाहा हुन्छ। यस प्रकार ओली र लेखकलाई पक्राउ गरेर उत्पादन गरिएको हल्लाको बजार एकाएक घटेर बालेन सरकारको वरिपरि मान्छेका नजर सोझिन थालेपछि समस्या परेन त? चमचम चम्किरहेको सुनको बाकसलाई बिचौलियाको साँचोले खोल्यो भने के हुन्छ? अब सक हान्नु पर्यो कि परेन त? पुराना दलले दलीय सिन्डिकेट चलाए, प्रमुख नेता नै सर्वेसर्वा भए, संसदलाई रबर स्ट्याम्प बनाए भन्ने आरोप लगाउन रासोपाले नाइटोदेखिको बल लगाएको थियो। वास्तवमा यस्तै आरोप र गाली बाहेक रासोपाले आफ्नो कुनै ठोस सिद्धान्त अघि सारेको पनि थिएन। रासोपा आफै चाहिँ कस्तो छ त? रासोपा रविको निजी क्लब जस्तो छ भनेर त सुमना श्रेष्ठले उहिल्यै भनेकी हुन्। बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने सहमति पनि उनी एक्लैले गरेका थिए। चुनावमा 2/3 नजिक सिट जितेपछि त झन् बालेन र रविकै हातमा सम्पूर्ण शक्ति केन्द्रित भएको छ। मुखमा टेप टाँसिए जस्तो रासोपाका सांसदहरू मिडियाबाट भागिरहेका देखिन्छन्। कुनै सार्वजनिक कार्यक्रममा पनि देखा पर्दैनन्। न सुकुम्बासी न सुन कुनै विषयमा बोल्दै बोल्दैनन्। बोल्न बाध्य भएको बेला मन्त्री समेत बालेनकै फेसबुक स्ट्याटस जस्ताको तस्तै दोहोऱ्याउँछन्। बालेन र रविका अघिल्तिर मन्त्री र सांसदहरूको हालत गरुडको छाया परेको साँपको जस्तो छ। हुँदाहुँदा रवि लामिछाने समेत बालेनको स्ट्याटसको व्याख्या गरेरै दिन काटिरहेका छन्। उता बालेन भने प्रधानमन्त्री कार्यालयमा असीमित शक्ति केन्द्रित गर्न दत्तचित्त देखिन्छन्। यो मामलामा उनले केपी ओलीलाई समेत उछिनिसकेका छन्। दलीय सिन्डिकेटको नारा लगाउँदा लगाउँदै आफ्नै टाउको गिन्तीमा बालेन सिन्डिकेट चलेको चुपचाप हेर्न रासोपाका सांसदहरू अभिशप्त छन्। आखिरमा उनीहरू झन चुपचाप औँठा छाप्ने हुन पुगे। देशभरका भूमिहीन, सुकुम्बासी, गरिब र निमुखा जनतालाई रगतको आँसु रुवाएर बालेन वास्तवमै के गरिरहेछन्? निमुखा जनताका बालबच्चा पढ्ने स्कुल भत्काएर, बुद्ध पूर्णिमाको दिन गुम्बा र मन्दिर समेत ढलाएर कथित होल्डिङ सेन्टरमा थुनेर राखेका सुकुम्बासीलाई कैदी सारे झैँ नगरकोट र बनेपातिर सारेर बालेनले वास्तविकतामा के जिनिसको व्यवस्थापन गरिरहेका छन्? सुकुम्बासीलाई त अत्याएर खेद्ने बाहेक कुनै गतिलो नियत देखिँदैन। त्यसो भए सक डक्ट्रिन प्रयोग गरेर बालेनले जुन स्पेक्टेकल देखाइरहेका छन्, कुन खतरनाक खेल छोप्ने इरादा हो यो? बोलाइसकेको संसद रोकेर अध्यादेशको लस्कर लगाउनुको अर्थ बुझ्नुभयो कि छिटो काम गर्न पिलन्धरे तर्क पत्याइरहनु भएको छ? अमेरिकी राष्ट्रपति ट्रम्पले आप्रवासीलाई अपराधी करार गर्दै होल्डिङ सेन्टरमा कैद गरे झैँ यहाँ बालेनले सुकुम्बासीलाई गरिरहेछन्। एक्जिक्युटिभ अर्डरमा हस्ताक्षर गरेकै भरमा हुकुमी शासन चलाउने ट्रम्पको नक्कल गर्दै यहाँ एकपछि अर्को अध्यादेशबाट शासन के का निम्ति? रवि लामिछानेलाई मुद्दाबाट जोगाउन कि बालेन सिन्डिकेट चलाउन कि त्योभन्दा पनि अरू केही रहस्य छ? अध्यादेश मार्फत सम्पूर्ण विश्वविद्यालय कब्जा, अध्यादेशको समर्थनमा उत्रिएका महावीर पुनले थाहा पाए कि पाएनन् कुन्नी? प्रधानमन्त्रीलाई कुलपति बनाउने कानुन बदल्न नसकेको गुनासो गर्दै मन्त्री पदै छाडेर चुनाव लड्न हिँडेका थिए। अहिले उनकै समर्थनमा अध्यादेश मार्फत प्रधानमन्त्री झन ठुला महाकुलपति बने। नियुक्ति जसले गरे पनि निरन्तरताको प्रावधान भएका राज्यका थुप्रै अङ्गबाट थुप्रै महिला तथा सज्जन वृन्दहरू गलहत्याइए। यो दृश्य देखेर बालेनको चाकरी गर्नेहरूको एउटा उल्लेख्य जमात बजारमा तयार भइसकेको देखिन्छ। यो सिन्डिकेट होइन नि फेरि, यो त चुनावमा रासोपाले बडो प्रोफेसनल पाराले उम्मेदवार छान्छु भनेर अन्तिममा खल्तीबाट टिकट बाँडे झैँ स्वाभाविक घटना हुनेछ। विद्यार्थी सङ्गठन, शिक्षक र कर्मचारीका ट्रेड युनियन लगायत वैचारिक हिसाबले सङ्गठित हुने संस्थाहरू खारेज गर्ने त छँदैछ। रेडिमेड बहाना उही त हो, दलीय सिन्डिकेट तोड्ने। मानव बालेन र रासोपाका मान्छेहरूले कब्जा जमाएपछि सिन्डिकेट सकिन्छ। मानव मान्छे एकाएक विचारविहीन बुख्याचा हुन्छन्। मानव बालेनको हुकुम मान्ने रोबोट भएपछि सिन्डिकेट भन्ने जिनिस सकिन्छ। अझ अनौठो त के भने यी गौत जस्तै शुद्ध शासकहरू पत्रकारले क्यामेरा किन देखाएको भनेर हप्की दप्की गरिरहेका छन्। अध्यादेशबाटै संवैधानिक परिषद नै कब्जा गरिसकेपछि त झन् सिन्डिकेट खारेज हुने नै भइहाल्यो। अदालत कब्जा, निर्वाचन आयोग कब्जा, कर्मचारी तन्त्र कब्जा, विश्वविद्यालय कब्जा, सेना पुलिसको त कुरा गरिरहनै परेन। अनि त के चाहियो? कसैले प्रश्न उठाए सिन्डिकेटले विरोध गर्यो भनेर स्ट्याटस लेख्यो, सकियो। वास्तविक अर्थमा सर्वसत्तावाद भनेको यही हो, सिन्डिकेट भनेको पनि यही हो, सत्ता कब्जा भनेको पनि यही हो, पर्दाभित्र भइरहेको खेल पनि यही हो। कुलीन तन्त्रले सत्ता कब्जा गर्नु पर्यो भने उसले गरिब, निमुखा, सुकुम्बासी, दलितहरूलाई सुलीमा चढाउँछ। ट्रम्प हुन् वा बालेन, सक डक्ट्रिन प्रयोग गर्ने प्लेबुक एउटै हो। आम जनता सरकारले दिएको विपत्तिमा छटपटाइरहेको बेला सत्ता कब्जा गर्न सजिलो हुन्छ भन्ने ठानिन्छ। मिडिया, बौद्धिक, अभियन्ता, मानवाधिकारवादी, नागरिक समाज सबैको ध्यान भूमिहीन र सुकुम्बासीले तत्कालै भोगिरहेको कहरमा लाग्नु अस्वाभाविक होइन। तर ठिक यसै बेला चुपचाप सत्ता कब्जाको खेल सफलतापूर्वक मञ्चन भइरहेको छ। अधिनायकवादी शासनले मनपरी गर्दै गएपछि, मनपरी गर्नकै लागि जनतालाई विभिन्न सक हान्न थालेपछि समाजमा अराजकताको आधारभूमि पनि तयार हुँदै जान्छ। त्यसको एउटा खतरनाक प्रमाण त जेनजी विद्रोहकै बेला देखिएको थियो। समाचारमा मात्र आँखा डुलाउँदा पनि यस्ता थुप्रै घटना फेला पर्छन्। एउटा सामान्य झगडामा पाटनमा दाजुभाइको खुलेआम हत्या हुन्छ। किर्तिपुरमा पनि साथीहरू नै मिलेर आफ्नै साथीलाई सार्वजनिक स्थलमा हत्या गर्छन्। सिन्धुलीमा 23 वर्षीय दलित युवक प्रहरी हिरासतमै मृत भेटिन्छन्। यस्ता अरू कैयौँ विभत्स हत्या र बलात्कारका घटनाको सङ्ख्या दिनहुँ उकालो लागिरहेको ख्याल गर्नुभएको छ। डोजरले सक हान्दा होस् वा अरू स्टन्ट हान्दा होस्, कुलीन मुद्राको फोटो फेसबुक मार्फत फालिराखेर बालेनले विजय उत्सव मनाउँछन्। तर यही बेला पेट्रोल, डिजेल र ग्यासको भाव आकाशिएको छ। महँगी व्यापक बढेको छ। जनताको दैनिक जीवन नै कठिन बन्दै गएको छ। तर बालेनलाई कुनै मतलब छैन। इरान युद्धपछि 30,000 भन्दा धेरै प्रवासी श्रमिक फर्किसकेका छन्। अरू कैयौँले अरबको रोजगारी गुमाउने स्थिति छ। रोजगारी भएकाको तलब घट्ने सम्भावना छ। रेमिट्यान्स पठाएर मुलुक धान्ने पौरखीहरूले जोखिमपूर्ण काममा ज्यान गुमाउने गरेको र अनेक पीडा खेप्नु परेको कुरा त छँदैछ। झन् एकैपटक धेरैले विदेशमा रोजगारी गुमाउने वा नपाउने अवस्थामा पर्ने प्रभाव खतरनाक र चक्रिय हुन्छ। तर बालेनका निम्ति यो पनि प्राथमिकताको विषय होइन। फेसबुकमा फेसन सो चल्छ, तर तमाम सङ्कटसँग जुधिरहेका जनतालाई दुई शब्द सम्बोधन गर्न समय छैन। बजारमा मन्दी छ, व्यवसाय गर्नेको व्यवसाय निरुत्साहित छ, क्रिकेटको अन्तर्राष्ट्रिय खेल चलिरहँदा हेर्ने दर्शक छैनन्, राज्य नै अराजकतामा उत्रिन्छ, जनताको आँसुमाथि सफलताको पोज दिन्छ भने समाजमा सबै क्षेत्रमा मन्दी आउँछ, अराजकता आउँछ। त्यसपछि कब्जा गरिएको सत्ताले पनि धान्न सक्दैन। आफूलाई सुरक्षित ठानिरहेको धनीमानी र कुलीन पनि सुरक्षित हुने छैनन्। राज्यले जरुरी समस्या सम्बोधन गर्दैन, समाज र जनताको जीवनमा आइरहेको सङ्कट समाधान गर्न खोज्दैन। तर सीमानाकामा 100 रुपियाँको घरायसी सामान बोकेर आउने जनतासँग कर धुत्न मात्रै शक्ति लगाउँछ भने बुझ्नुपर्छ दुर्घटना नजिकै छ। जनतालाई सक हानेर सत्ता कब्जा गर्ने निन्जा टेक्निक धेरै दिन चल्दैन। समाजका सङ्कटहरू छोपछाप पारेर गायब हुँदैनन्। न त सिन्डिकेट वा यस्तै केही कस्मेटिक कुराको भरमा सबै राजनीतिक अपराध सधैँ छोप्न सकिन्छ। सक डक्ट्रिनकै सहारामा चल्न खोजिरहे चुपचाप दुर्घटना छाप्ने हो। धन्यवाद।